जनकपुरधाम र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम, सीता, राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा छ। तर झुलनोत्सवकै लागि करिब 6 दशक अघि राम मन्दिरले निर्माण गरेको झुलाघर भने 15 दिने झुलनोत्सवमा पनि सुनसान छ। जानकी मन्दिरमा भक्तजनको भिड रहे पनि जनकपुरधामका अन्य मठ मन्दिर र झुला घरमा हुने उत्सव केवल औपचारिकतामा सीमित हुँदै गएका छन्।
व्यवस्थाको कारणले सीमित भइरहेछ र अर्थको कमीले पनि सीमित भइरहेछ। अहिले समय अनुकूल विपरीत भइसकेको छ। पहिले नाचगान हुन्थ्यो, सभ्यताको तरह हुन्थ्यो, अब लापरवाहीको तरह हुन्छ, गुन्डागिरी हुन्छ। त्यसको सुरक्षा कवच कसले गर्छ? समस्या त त्यो छ।
जनकपुर झुला घरले भोगेको व्यवस्था उदाहरण मात्रै हो। यहाँका प्रसिद्ध मन्दिर रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड लगायतका झुला घरहरू पनि सुनसान छन्। पहिले झुलनोत्सवमा मठ मन्दिर श्रद्धालु भक्तजनहरूले अबेर रातिसम्म भरिभराउ हुन्थे। तर गुठी संस्थानको उदासीनता र अधिकांश मन्दिरहरू महन्तविहीन भएपछि झुलनोत्सवको चहल पहलमा कमी आएको छ।
राम मन्दिरको झुला तपाईँको ठुला मेला लाग्थ्यो, अहिले खै कहाँ भइरहेको त्यो पनि मान्छेको थाहा छैन। जानकी मन्दिरको लाग्थ्यो, सबै मन्दिरहरूको लाग्थ्यो, तपाईँको यहाँ 15 दिनसम्म मेला लाग्थ्यो, तर त्यो सब समाप्त भइसकेको छ।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुलनोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुलनोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मान्यता छ। सन्तहरूले खुल्ला चोर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
यो झुलन महोत्सव आफैमा एउटा भगवानको सौहार्दपूर्ण प्रेमको अहम भूमिका निर्वाह गर्ने यो पर्व छ। यसमा हामी जनकपुरधामको सन्तहरू आफूलाई सखी र यहाँको ज्वाइँ भिनाजीको रूपमा रामजीलाई हेरेर हामी झुलनमा सजाएर उहाँलाई चाहिँ झुला झुलाउने एक पक्ष 15 दिनसम्म कार्यक्रम चल्छन्।
गाउँ गाउँबाट झुला हेर्न आउने मानिसको पहिले जनकपुरमा भिड हुन्थ्यो, तर यसपटक वर्षा नहुँदा धान रोप्न नसकेको पीडामा डुबेका किसान जनकपुर आएका छैनन्। झुलनोत्सवले जनकपुरधामको ऐतिहासिकतालाई जोगाएको छ, तर यसको गरिमा जोगाउन सरोकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।